बार्सेलोनाले इन्टर मिलानसँग च्याम्पियन्स लिगको सेमी फाइनलमा गएर हार्यो, तर किन हार्यो, कसरी हार्यो? जुन लेभलको फुटबल बार्सेलोनाले यो सिजनको सुरुवातदेखि नै खेलिरहेको थियो, प्रोभाब्ली अलमोस्ट सबै फुटबल फ्यान्स इन्क्लुडिङ म, सबैजनाको एक्सपेक्टेसन्स यही थियो कि बार्सेलोनाले योपालि ट्रेबल नै लान्छ भनेर। तर पनि बार्सेलोना च्याम्पियन्स लिगको सेमी फाइनलबाट आउट भयो। 7 वर्ष पछाडि बार्सेलोनाको टिम च्याम्पियन्स लिगको सेमी फाइनलसम्म पुगेको। टिममा क्वालिटी पनि थियो, जित्नको लागि हङ्गर पनि थियो, जित्नको लागि कारण पनि थियो, पर्फर्मेन्स पनि राम्रै थियो। तर पनि के कुराको कमी भयो त? मैले यो म्याच पछाडि धेरै रिसर्च गरेँ, धेरै फुटबल पण्डिट्स, धेरै फुटबल एक्सपर्ट्सहरूको ओपिनियन सुने, उनीहरूको इन्टरभ्यूहरू हेरेँ, धेरैवटा आर्टिकल्सहरू पनि पढेँ, आफैले पनि म्याच हेरेकै थिएँ, त्यही भएर आफैले पनि एनालाइसिस गरेँ र दुईटा मेन कारण भेटेँ। पहिलो कारण स्क्वाड सेलेक्सन। लाइनअप आउने बित्तिकै मैले लाइभ स्ट्रिममै भनेको थिएँ कि बार्सेलोनाले यो स्क्वाड लिएर इन्टर मिलानको घरमा गएर इन्टर मिलानलाई जित्न सक्दैन भनेर। कहिलेकाहीँ फुटबलको म्याच जित्नको लागि राम्रो खेलेर मात्र हुँदैन, चाहिएको जस्तो फुटबल खेल्नुपर्छ। कहिलेकाहीँ फुटबलको म्याच जित्नको लागि स्क्वाडमा राम्रो खेलाडी हाल्छु भनेर मात्र हुँदैन, स्क्वाडमा चाहिँ चाहिएको जस्तो खेलाडी चाहिएको पोजिसनमा हाल्नुपर्छ। र यो कुराको डिसिजन चाहिँ अपोनेन्ट टिमको ओभरअल स्क्वाडको स्ट्रक्चर हेरेर, अपोनेन्ट टिमको प्लेयर्सहरूलाई हेरेर अनि बल्ल यो कुराको डिसिजन गरिन्छ। बार्सेलोना भर्सेस इन्टर मिलानको म्याचमा यही कुरामा बार्सेलोना पछि पर्यो। सायद लेवान्डोस्की, बाल्डे र कुन्डे फुल्ली फिट भएर स्टार्टिङ इलेभेनमा सुरुदेखि नै भएको भएदेखि हामी अर्कै टपिकमा कुरा गरिरहेको हुन्थ्यौँ होला, रिजल्ट पनि बेग्लै नै हुन्थ्यो होला। सो मानौ बार्सेलोनाको ब्याड लक थियो, तर कमजोर डिफेन्स लाइन लिएर मैदानमा उत्रेको थियो बार्सेलोनाको टिम। कसरी कमजोर डिफेन्स लाइन भन्न सकिन्छ हौ, जबकि म्याच रेटिङ त सबैजनाको राम्रो थियो भन्नुहुन्छ होला। एट्याकिङ रिटर्न्स राम्रै दिएको हो बार्सेलोनाको फुल ब्याक्सहरूले, तर यदि तपाईँहरूले पुरा म्याच हेर्नु भएको थियो भने डेफिनेटली तपाईँहरूले देख्नुभयो होला बारम्बार आउट अफ पोजिसन थिए बार्सेलोनाको दुईटै फुल ब्याक्सहरू। इन्टर मिलानले गेमभरि पटक पटक बार्सेलोनाको बक्सभित्र, बार्सेलोनाको बक्सको वरिपरि बललाई कम्फर्टेबल तरिकाले लान सकिरहेको थियो। यदि थुरामको फर्स्ट टच, यदि थुरामको बल कन्ट्रोल राम्रो भएको भए इन्टर मिलानले अरू धेरैवटा गोल हान्ने चान्सेसहरू पाउँथ्यो होला। र अर्को कुरा भनेको बार्सेलोनाले इन्टर मिलानलाई दुईटै लेगमा गरेर 6 गोल हानेको। 6 गोल भनेको मोर देन इनफ हुनपर्ने हो कुनै पनि म्याच जिताउनको लागि। बार्सेलोनाको एट्याकरहरूले बबालै खेलेको, एकदमै बबाल रिटर्न्स दिएको, योभन्दा धेर बार्सेलोनाको एट्याकरहरूले गर्ने ठाउँै छैन। यमाल, राफिनिया, लेवान्डोस्की, पेड्री सबैजनाले एक्सेप्सनल खेल खेल्या हो, तर बार्सेलोनाले 6 हान्यो, 7 गोल खायो पनि इन्टर मिलानसँग दुईटै लेगमा गएर। यो कुरालाई पनि त कन्सिडर गर्नु पर्यो नि। इन्टर मिलानसँग आफ्नै घरमा त 3 गोल खायो खायो, इन्टर मिलानको घरमा गएर अझ 4 गोल खाएको छ बार्सेलोनाको टिमले। यहीँबाट के प्रुभ हुन्छ भनेदेखि बार्सेलोनाको एट्याक त बबालै छ, तर बार्सेलोनाले डिफेन्समा साँच्चै नै वर्क गर्नै पर्ने देखिन्छ, किनभने सानोतिनो गेममा बवाल खेलेर केही पनि हुँदैन। बिग म्याचमा बिग पर्फर्म गर्नको लागि बिग प्लेयर्सहरूको आवश्यकता पर्छ। र यहाँनिर मैले देखेको सबभन्दा ठुलो मिस्टेक भनेको इन्टर मिलानको स्क्वाडको स्ट्रेन्थ र विकनेस, इन्टर मिलानको स्क्वाडको ओभरअल स्ट्रक्चर हेरेर बार्सेलोनाले आफ्नो ट्याक्टिक्स, बार्सेलोनाले आफ्नो स्क्वाड सेलेक्सन गरेन। मेरो विचारमा बार्सेलोनाले इन्टर मिलानसँग हार्नुको अर्को एउटा मेजर कारण हो एक्सपेरियन्स। इन्टर मिलानको स्क्वाडमा भएको 70% प्लेयर्सहरू त्यही प्लेयर्सहरू हुन् जसले चाहिँ लास्ट टाइम च्याम्पियन्स लिगको फाइनलमा गएर हारेका थिए। इन्टर मिलानको पुरै स्क्वाड चाहिँ एक्सपिरियन्स प्लेयरहरूले भरिएको छ र बार्सेलोनाको पुरै स्क्वाड भरिएको छ यङ्स्टरहरूले, र यो एउटा मेजर फ्याक्टर हुनसक्छ यस्तो बिग म्याच हार्नु र जित्नुमा। एक्सपिरियन्सको काम के होला र भन्नुहुन्छ भनेदेखि एक्सपिरियन्सले प्लेयरलाई डिसिजन मेकिङमा हेल्प गर्छ। एउटा एक्सपिरियन्स प्लेयरले बेटर डिसिजन्सहरू लिन सक्छ गेमभरिमा। एउटा एक्सपिरियन्स प्लेयरले प्रेसर सिचुएसनलाई बेटर तरिकाले ह्यान्डल गर्न सक्छ र एउटा एक्सपिरियन्स प्लेयरले गेमलाई बेटर तरिकाले स्टडी पनि गर्न सक्छ। अब यसले इन्टर मिलान भर्सेस बार्सेलोनाको म्याचमा कसरी असर गर्यो भन्नुहुन्छ भने धेरै धेरै असर गरेको छ। 3-2 गोलले डाउन भएको इन्टर मिलानको टिमले 93 मिनटमा इक्वलाइज गर्छ र गोल कसले हान्छ? एसर्बीले, जो चाहिँ इन्टर मिलानको one of the most experienced player हो। इन्टर मिलानको सेन्ट्रल ब्याकले गेम सकिनुभन्दा 1 मिनट अगाडि बार्सिलोनाको बक्सभित्र छिरेर च्याम्पियन्स लिगको सेमी फाइनलमा हारिसकेको म्याचमा इक्वलाइज गर्छ। यो कुनै सानोतिनो मुटु भएको खेलाडीले आँटै गर्दैन, नर्मल एक्सपिरियन्सको कमी भएको खेलाडीले आँटै गर्दैन। 93rd मिनटमा एउटा सेन्ट्रल ब्याकले अपोनेन्टको बक्सभित्र गएर गोल हानेर यस्तो इम्पोर्टेन्ट म्याचमा इक्वलाइज गराउनु, यही हो एक्सपिरियन्सको काम। जब एक्स्ट्रा टाइममा खेल पुग्छ त्यो बेलामा सबै खेलाडीहरू थाकेको हुन्छ, तर पनि इन्टर मिलानको खेलाडीहरूले आफ्नो कम्पोजरलाई बेटर तरिकाले मेन्टेन गर्छ बार्सिलोनासँग कम्पेयर गर्ने हो भने। बार्सिलोनाको खेलाडीहरूले अलिकति ज्यादा नै मिस्टेक्सहरू गरिरहेको थियो एक्स्ट्रा टाइममा। इन्टर मिलानले गोल डाउनबाट कमब्याक मात्र हान्दैन, एक्स्ट्रा टाइममा गएर विनिङ गोल पनि हान्छ र त्यहाँ पनि कम्पोजर इन्टर मिलानको खेलाडीले राम्रोसँगले मेन्टेन गरेको थियो, बार्सिलोनाको खेलाडीले एरर गरेको थियो। र यो सबै कुरामा इन्टर मिलानको साइडमा एउटा एक्स फ्याक्टर थियो, त्यो हो एक्सपेरियन्स, जुनको कमी चाहिँ बार्सिलोनाको टिममा देखिरहेको थियो। बार्सिलोनाले राम्रो खेलेको हो, अझ स्पेसिफिक भएर भन्नुपर्दाखेरि बेटर फुटबल सायद बार्सिलोनाले नै खेल्यो होला। यदि इन्टर मिलानको गोलकिपर सोमरले वर्ल्ड क्लास पर्फर्मेन्स नदिएको भए हुनसक्छ कि बार्सिलोनाले अरू 2-4 गोल थप्थ्यो होला। सो लकले साथ दिएको थिएन बार्सिलोनालाई पनि भन्न सकिन्छ। तर पनि ओभरअल दुईटै लेगको म्याच हेर्दाखेरि हामीले क्लियर तरिकाले देख्छौँ कि इन्टर मिलानले बार्सिलोनालाई 7 गोल त हानिदिएको हो नि त, र बार्सिलोना च्याम्पियन्स लिगबाट आउट हुनुको मेन कारण भनेको त्यही 7 गोल खाएर आउट भएको त हो नि। सो यहाँबाट एकदमै क्लियर तरिकाले बुझ्न सकिन्छ बार्सिलोनाको एट्याक त बबालै छ, बबालै तरिकाले बार्सिलोनाले एट्याक गर्छ, तर बार्सिलोनालाई योपालि डिफेन्सले ठुलै धोका दिएको छ। सो अब के त भन्दाखेरि यहाँबाट उता गएर इन्टर मिलानको टिमले च्याम्पियन्स लिगको ट्रफी नै जितिदिने पनि म्याक्सिमम चान्स छ। इन्टर मिलानको टिममा त्यो सबै कुरा छ जुन चाहिँ एउटा च्याम्पियन्स लिग जित्ने टिममा हुनपर्छ। र अब यहाँबाट उता गए पछाडि बार्सिलोनाको के त भन्दाखेरि बार्सिलोनाको भविष्य त उज्जवल छ। बार्सिलोनाको टिम यहाँबाट उता स्ट्रङ मात्रै हुँदै जान्छ, बेटर मात्रै हुँदै जान्छ। यो सिजन त ट्रेलर मात्र थियो, बार्सिलोनाले योभन्दा धेरै बवाल खेल्छ अर्को सिजन, त्यो मलाई थाहा छ। तर बार्सिलोनाले आफ्नो डिफेन्समा चाहिँ डेफिनेटली वर्क गर्नै पर्छ, किनभने फुटबलमा एउटा कहावत नै छ, attack wins you matches but defence wins you tournaments। र यो कुरा एकदमै साँचो हो। जय नेपाल।